म तनावमा छु। मैले उसको खोजे कार्य कहाँ के भयो, कन्ट्याक्ट कहाँ गयो, कसरी भयो, कहाँ छ, कुन अवस्थामा छ, सम्पर्कमा आओस्। यस्तो पिउने बानी त थिएन सर। मैले बुझ्दा देख्दासम्म मेरो अब नबुझ्ने नदेख्ने गरी खाएको त्यो बानी भएको भए मलाई थाहा भएन सर। त्यति महिनासम्म मैले 6-7 महिनासम्म काम गरेको सुपरभाइजरसँग मैले छोडेर म यहीँ त्यहीँ काम गर्छु भनेर त्यहाँ छोडेर विश्वास गरेर छोडेर गएको। गोवामा म कमाउँछु। अब मेरो 12को एक्जाम मैले दिइसकेँ। म घरमा आएर बसेर म के गर्ने बुवा, म रिजल्ट आउँदासम्म आउँछु, म त्यहाँ आउँछु भनेर जिद्दी गर्न।
दर्शकवृन्द नमस्कार। तपाई गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। म पुरन विवेक बोलिरहेको छु। आज हाम्रो अफिसमा नेपालदेखि एकजना अङ्कल आइपुग्नु भएको छ। उहाँको छोरा विगत 5 महिनादेखि गोवामा हराइरहनु भएको छ। के कसरी हराउनु भएको हो म अङ्कलसँग कुरा गर्दैछु। यो भिडियोलाई पुरा हेरिसकेपछि सबैले खोजी कार्यको लागि सक्दो सेयर गरिदिनु होला। अङ्कल, हजुरको नाम?
मेरो चन्द्रबहादुर बुढाथोकी सर,
नेपाल कुन ठाउँदेखि आउनुभयो?
नेपाल सल्यान जिल्ला बनघाटको नगरपालिका वडा नम्बर 9 देखि आएको सर।
तपाईँको छोरा 5 महिनादेखि गोवामा हराइरहनु भएको छ। तपाईँको छोराको नाम?
छविलाल बुढाथोकी सर।
कति उमेरको हुनुहुन्थ्यो?
छविलाल बुढाथोकी 2061 साल चैतदेखिको अब अहिले कति वर्षको भयो ठ्याक्कै अब भन्न मिलाउन सकिएन, त्यस्तै अन्दाज होला सर।
20-22 वर्ष पुग्नुभयो। अनि के को सिलसिलामा आउनु भएको थियो तपाईँको छोरा गोवामा?
गोवामा म कमाउँछु। अब मेरो 12को एक्जाम मैले दिइसकेँ। म घरमा आएर बसेर म के गर्ने बुवा, म रिजल्ट आउँदासम्म आउँछु, म त्यहाँ आउँछु भनेर जिद्दी गर्न थाल्यो। नआइज बाबु, सकभर त किन आउँछ, रिजल्ट आउँदासम्म त्यहीँ बस, घरकै काम गर मैले भनेको थिएँ। मानेन छोराले, जिद्दी गरेर आइहाल्यो। आएपछि मैले त्यहाँ सुपर मार्केट, त्यो माडगाउँको नजिकै सुपर मार्केटमा मैले काम गर्थेँ। काम गर्ने क्रममा त्यहाँको मार्केट बन्द भयो। त्यसपछि म घर जानुपर्ने, मलाई त्यही काम विशेष समस्या भएर म घर गएँ।
तपाईँले छोरालाई गोवामै छोडेर तपाईँ चाहिँ घर जानुभयो।
मैले त्यति महिनासम्म मैले 6-7 महिनासम्म काम गरेको सुपरभाइजरसँग मैले छोडेर म यहीँ त्यहीँ काम गर्छु भनेर त्यहाँ छोडेर विश्वास गरेर छोडेर गएको। तर उहिलेदेखि सम्पर्क भएको छैन सर।
तपाईँको छोराले के भन्नुभयो? तपाईँ चाहिँ घरमा जानुभयो, म चाहिँ यहाँ काम गर्छु भनेर केही अन्तिम कुरा गर्नुभएको छ तपाईँसँग?
त्यही भने सर, म घर जानुहोस् बुवा, केही काम समस्या केही भयो छ भने म यहीँ काम गर्छु, म रिजल्ट आउने आउने टाइममा म घर आइहाल्छु बुवा, धेरै बस्दैन भन्ने कुरो भयो सर।
त्यो दिनदेखि अहिलेसम्म तपाईँको छोरासँग केही कुराकानी भएको छ कि छैन?
केही भएको छैन, कुराकानी केही कन्ट्याक्ट नै भएको छैन, कन्ट्याक्ट विहीन भएको छ सर। त्यही तनाव
त्यो सुपरभाइजरले तपाईँहरूलाई कुरा लगाइदिन छोरासँग के भन्यो?
त्यो के भन्छ भने मैले अगस्त महिना मैले त्यसलाई कन्ट्याक्ट नम्बर दिएँ, त्यो तेरो नामबाट सिम निकालिदिनु त्यति कुरा गरेँ मैले, अहिलेसम्म किन सिम निकाल्दैन, सिम निकालिदिनु पर्ने, यसो अहिले कन्ट्याक्ट विहीन भएको छ, अहिलेसम्म कन्ट्याक्ट केही कुरा भएको छैन, किन निकालिदिन, त्यत्रो कुरा गरेर तेरो विश्वास गरेर तेरो जिम्मा मैले मेरो छोरा छोडेर आएको, के भयो भन्दाखेरि सिम निकालिदिएँ भन्यो। अनि कति बेला सिम निकालिदिए मलाई कन्ट्याक्ट नम्बर दियो, उसले कन्ट्याक्ट किन गरेको छैन, भएको छैन भन्दाखेरि मैले वाट्सएपमा पठाइदिन्छु नम्बर भन्छ, कहिले नम्बर दिन्छु भने त्यसै के के भन्यो, पठाएन मलाई।
तपाईँको छोराको व्यवहार कस्तो थियो? केही कुलतमा फस्नु भएको थियो? रक्सी चुरोट केही पिउने बानी थियो?
त्यस्तो पिउने बानी त थिएन सर। मैले बुझ्दा देख्दासम्म मेरो अब नबुझ्ने नदेख्ने गरी खाएको त्यो बानी भएको भए मलाई थाहा भएन सर। तर मैले देख्दा बुझ्दासम्म थिएन त्यस्तो। अब एक्कासी अब त्यो कहीँ झन्किने अब त्यस्तो खाले चाहिँ थियो होइन, त्यस्तो कुलतमा त्यस्तो खाएको भएको मलाई थाहा भएन सर।
तपाईँको छोरा सामाजिक सञ्जाल फेसबुकतिर कतै अपडेट हुनुहुन्छ, कतै फोटो पोस्ट गरेको, स्ट्याटस पोस्ट गरेको अथवा तपाईँहरूसँग त्यस्तो केही लिङ्क भएको केही कुराहरू हुने सामाजिक सञ्जालमा केही जोडिनु भएको छ कि तपाईँको छोरा?
त्यस्तो केही जोडिएको छैन सर।
फेसबुकमा नाम चाहिँ छविलाल राख्नु भएको छ।
छविलाल बुढाथोकी सर।
त्यो प्रोफाइलमा हेरेर पनि तपाईँहरूले त्यहाँ कुरा गर्नुभयो, केही रिप्लाई पाउनुभयो?
केही पाएन सर, त्यो केही आएन, त्यसको रिप्लाई आएन सर।
मेसेन्जरमा कल गरेर सोधपुछ गर्ने यताउति केही प्रक्रिया मिलाउनु भयो कि नै?
त्यो के भएन मलाई। हिजो चाहिँ एउटा कान्छी छोरीले, उसैको दिदी कान्छी दिदीले भनेको है, मैले रे भन्नेको कुरा त्यो मेसेजर ओपन थियो अरे हिजो, एक दुई चाहिँ घन्टी गयो अरे, त्यसपछि बन्द भयो अरे, अनि त्यसपछि खोल्दै खोलेन अरे, त्यो भयो अरे भनेर हिजो मैले त्यो सुने है, त्यो भने त्यो कुरो पाएँ, जानकारी पाएँ।
घरमा कतिजना छोराछोरी हुनुहुन्छ तपाईँको?
घरमा मेरो 3वटा छोरी र लास्ट त्यो छोरा लास्ट छविलालबाट छविलालबाट थियो कि
छोरा एउटा मात्रै? एउटा सन्तान गोवामा, त्यो पनि 5 महिनादेखि अल्पत्र तपाईँसँग सम्पर्कविहीन भएर गुमनाम भएर बस्नु भएको छ अथवा केही नराम्रो केही भएको छ भनेर चिन्ताले तपाईँ चाहिँ एकदम तनावमा हुनुहुन्छ र सल्यानबाट छोराको खोजीकै लागि गोवामा आउनु भएको छ।
तनाव जहाँ
अहिलेको गोवाको बसाइ के छ? कोही आफन्तहरूसँग बस्नु भएको छ अथवा होटेलमा बस्नु भएको छ? के कसरी बसिरहनु भएको छ? छोराको खोजी कार्य के कसरी गरिरहनु भएको छ?
मैले आफन्त कहीँ मेरो साथीहरू हुनुहुन्छ त्यहीँ गोवा पन्जी नजिकै काकुला मल भन्ने, त्यहीँ सेक्युरिटी गर्नुहुन्छ, दाङ बर्दिया कता कता साथीहरू चिनेको साथीहरू हुनुहुन्छ, त्यहीँ बसिरहेको छु। अहिले त्यहीँ त्यही क्रममा तनावमा छु। मैले उसको खोजे कार्य कहाँ के भयो, कन्ट्याक्ट कहाँ गयो, कसरी भयो, कहाँ छ, कुन अवस्थामा छ, सम्पर्कमा आओस् र कहीँ न कहीँबाट खोजे कार्य होस् न मिडिया मार्फत गोवा टिभी मिडियामा म सरसँग मैले एउटा केही कुरा राखौँ, के भएको हो भनेर बुझौँ भनेर आएको छु सर।
स्क्रिनमा देखिएको तस्बिर उहाँको छोरा छविलाल बुढाथोकीको हो। उहाँ अहिले 22-23 वर्ष पुग्नुभयो। विगत 5 महिना यता घर परिवार कसैसँग सम्पर्क भएको छैन। गोवा राज्यमा सेक्युरिटी अफिसको एउटा सुपरभाइजरको जिम्मा लगाएर उहाँ चाहिँ घरमा जानुभएको थियो र त्यो दिनदेखि अहिले 5 महिना पुगिसक्दा पनि उहाँको छोरा कुनै सम्पर्कमा आउनु भएको छैन। गोवा राज्यमा यो स्क्रिनमा देखिएको ती कहीँ कतै तपाईँहरूले देख्नुभयो भने स्क्रिनमा हामीले नम्बर पनि राखेका छौँ। यो नम्बरमा फोन गरेर उहाँको छोराको खोजी कार्यको लागि सहयोग गरिदिनु होला। गोवामा धेरै नेपालीहरू हुनुहुन्छ, पूर्वदेखि पश्चिमसँगका धेरै नेपालीहरू हुनुहुन्छ। परदेशको ठाउँमा के पूर्व के पश्चिम तपाईँ हामी सबै घरको फ्यामिली जस्तो भएर बसेका छौँ। एउटा घरको फ्यामिलीलाई यसरी समस्या पर्दा तपाईँ हामीले सघाउनुपर्छ। यो बाबुको खोजी कार्यको लागि, छविलाल बुढाथोकीको खोजी कार्यको लागि गोवा राज्यभरि बस्नुभएका सबै नेपालीले यो भिडियोलाई सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र अन्तिममा अब तपाईँको छोरा घर परिवारसँग सम्पर्कविहीन भएर कतै लुकेर कतै काममा हुनुहुन्छ, तपाईँलाई यो भिडियो हेरिरहनु भएको छ भने छोरालाई चाहिँ यो भिडियो मार्फत के भन्नुहुन्छ?
छिटोभन्दा छिटो सम्पर्कमा कन्ट्याक्टमा आइदिन म आग्रह गर्छु। कहीँ केही समस्या, कुनै उसको केही नराम्रो, कुनै दुःख पीडा, कुनै नराम्रो सोच बनाएर बसिया हो कि स्टोरी त्यस्तो है भएर या के कारणले भएर बसेको, सम्पर्कविहीन भएको हो, जसरी भए पनि सम्पर्कमा आइदिन र म आग्रह गर्छु। मेरो सोचाइ, मेरो भनाइ यही नै हो।
तपाईँले जुन सुपरभाइजरलाई छोडेर जानुभएको थियो त्यो लोकेसनमा, त्यो ठाउँमा गएर तपाईँले चाहिँ एकचोटि तपाईँको छोराको यो फोटोसहित अनि सुपरभाइजरलाई पनि लिएर त्यहाँको पुलिस प्रशासनमा गएर पनि अलिकति निवेदन गर्नुहोला, खोजी कार्यको लागि सहयोग गरी पाऊँ भनेर त्यहाँको प्रशासनलाई पनि जानकारी गराउनुहोला। र हाम्रो तर्फबाट हुन सक्ने सहयोग र गोवा राज्य कतैबाट पनि उहाँ सम्पर्कमा आउनुभयो भने त्यो ठाउँसम्म पुगेर तपाईँको छोरालाई सकुशल त्यहाँबाट ल्याएर तपाईँसँगै भएको देख्ने अथवा त्यो काम हामीले हाम्रो तर्फबाट गर्नेछौँ। र अन्तिममा त्यस्तो केही भन्न मन लागेको कुरा छन् भने सबैले हेरिरहनु भएको छ, सबैले सेयर गरिदिनुहुनेछ, तपाईँको छोरा भेटिनको लागि सहयोग गर्नुहुनेछ, उहाँहरूको लागि केही भन्न मन छ भने भन्न सक्नुहुन्छ।
मेरो छोरालाई जहाँ भेट्नु देख्नुहुन्छ स्क्रिनमा त्यो नम्बर फोटो पनि राखिएको छ, जहाँ तपाईँले देख्नु भएको छ, चिन्नु भएको छ, कहीँबाट सहयोग गरिदिनलाई यति उदार होस्, मेरो छोरा सकुशल जहाँ होस् सम्पर्कमा आओस्। जो पनि साथीभाइ उसको आफन्त जो पनि मेरो गोवा टिभीमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ, उहाँले कहीँ न कहीँ देख्नुभयो भने स्क्रिनमा राखेको नम्बर अथवा त्यो फोटोमा हेरेर तपाईँले एकदम सहयोग गर्नुहोला, सम्पर्क गर्नुहोला, जानकारी गर्नुहोला भन्ने यही भन्न चाहन्छु।
दर्शकवृन्द, यो स्क्रिनमा देखिएको तस्बिर छविलाल बुढाथोकीको हो। उहाँको बुवा हाम्रो अफिसमै आएर छोरा हराएको खबर यसरी तपाईँ सामु देखाइरहनु भएको छ। आफ्नो अनुभव, पीडा, चिन्ताको विषयलाई लिएर धेरै कुराहरू गरिसक्नु भएको छ। तपाईँले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनुहोला, छविलाल बुढाथोकीको खोजी कार्यमा सहयोग गरिदिनुहोला। एउटा सन्तान यसरी 5 महिनादेखि सम्पर्कविहीन हुँदा उहाँको मात्रै होइन, उहाँको पुरै परिवार चिन्तामा हुनुहुन्छ। सल्यानदेखि छोराको खोजीकै लागि भनेर गोवामा आउनुभएको छ र गोवामा आफ्ना सङ्घसाथीहरूसँग सहयोग मागेर अहिले खाना बस्नको व्यवस्था गरेर बसिरहनु भएको छ र केही दिनभित्रै मेरो छोरा भेटियोस् भन्ने आशमा हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि गोवामा धेरै नेपालीहरू छौँ हामी, तपाईँ हामी सबैले यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको छोरा छविलाल बुढाथोकीको खोजी कार्यमा सबैले सहयोग गरिदिनु होला। यही कामना हामीले गर्दछौँ र हाम्रो तर्फबाट हुन सक्ने सहयोग पनि छविलाल बुढाथोकीको खोजी कार्यको लागि हामीले गर्दै जानेछौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र यसपछि के कस्तो अपडेट आउनेछ, छविलाल कतै भेटिनेछ वा भेटिने छैनन् अथवा के कस्तो खबर आउनेछ हामीले फेरि अपडेट गर्दै जानेछौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र यो भिडियोबाट अहिलेको लागि म छुट्टिन्छु। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।